चिबी भात।
अन्त कुन चाहिँ चामल खाने अन्त यो नखाएर? बगरा सबै यस्तै हुन्छ अन्त।
म त त्यो पकाउनै कम्ती भयो।
त्यो उयो खाने एलएसै। अन्त त्यो मिठो भए पनि यति खाइहाल्छ अन्त यो बेसी खानु हुँदैन नि त। त्यसरी उयो खानु नरम हुन्छ।
आँटा चाहिँ बरु ताजा सुकेको यो चाहिँ
मलाई त झन् मनै पर्दैन बिमार भएर।
म कता कता हिँड्दा पनि म त घर ताला लगाइराखेर हिँड्ने बेला भयो।
किन के भयो हरायो?
के हुन्छ
के हरायो? पैसा?
जाँडहरू मैले बाँधेर छोड्दैन नि त। अस्ति मेरो जाँड उठाउला पनि सोधेको, यो खाँदै खाँदै चिनी लाएर खाँदै गरेको पुरा हावा घुमाएको अम्बिलो भयो।
अनि कसले चाहिँ चलाउँछ हौ? कि कालेले?
त्यो पल्लोपट्टिको ढुङ्गो खनाएर लगेको छैन त।
कालेले? गहुँको त्यो त गहुँ मात्रै थियो,
गाउँको चाहिँ
गहुँको थियो,
गाउँ चाहिँ खाँदै गरेको देखेँ, अरू त कोही।
गहुँ मात्रै थियो।
दाजुको नाम बिर्सेँ त। हिँड्दै ल्यायो यहाँ खाना पानी ल्याएर जान्छ। नभन्नु है, हामीले भरे नहोला।
नुन अलिकति बेसी भइगयो जस्तो।
प्रेसरमा बाँकी हुँदैन, रक्सी खानुपर्छ म त। कतिको
अन्त सुगरमा त खानु हुँदैन है।
रक्सी
खाने
कहिलेकाहीँ त कस्तो खानु मन लाग्छ हुन्छ।
कालेको खाने
बर्खामा चाहिँ नमर्नु है, म त सिधा भनेको बर्खामा चाहिँ नमर्नु,
पानी
के मर्छ अहिले त।
बर्खामा चाहिँ नमर्नु है दा।
अलिकति भयो।
म त पानी खाएको खाएकै गर्नु, त्यति खाएर म त मरेको हुन्थ्यो नि।
रक्सीको पानी फेर्नु पर्यो भनेर रिसले आमा। अब त पर्दैन है, पानी तात्यो भने मलाई बोलाइहाल्नु,
मेरो पर्नु सबै दुख्यो।
भोलिदेखि पर्दैन।
म चाहिँ यसो गर्छु नि, त्यो जगले उगाइबस्छु नि, त्यो सेतो बकेटमा उगाइराख्छु पानी हो भोरि सानोतिर
त्यहाँबाट त उचाल्नु गह्रौँ हुन्छ, सक्दैन। म त त्यसो गर्दिनँ त, त्यो सेतो सेतो ए सेतो त्यो सानो भाँडाबाट उघाउँदै लाउँछु।
त्यो अलिअलि उगाएर अन्त अल्छी लाग्छ, त्यो उगाइबस्नु त फेरि। तातो पानी उगायो होला, पनि तातो पानी भन्दाखेरि चाहिँ
रिसिँदै पर्दैन।
पुरा सर्क्यो।
आपा खोइ कहिले रिसिँदैन त आज।
त्यस्तो गरेपछि को पो रिसिन्छ यसरी बसेपछि।
दामी मिठो।